आगलागी पीडितहरूलाई भेट्न मंग्पु चौरास्ता पुगे जीटीए प्रमुख अनित थापा। घर पुनर्निर्माणको निम्ति सरकारी रकम थोरै आउने हुँदा रहल रकम आफूले थपिदिने दिए वचन। मंग्पु चौरास्तामा आज बिहानी पख आगो लागेर 6वटा दोकान अनि घर पूर्ण रूपमा ध्वस्त भएको छ भने जीटीए प्रमुख कार्यपाल अनित थापा ती पीडितहरूलाई भेट्न चौरास्ता पुगेका छन्। पीडितहरूसँग तिनले भेटेर कुराकानी पनि गरे। तिनले पीडित पक्षले आफूले लगाएको लुगा बाहेक अरू केही बचाउन नसकेको बताउँदै भ्रमण अवधि स्थानीय बीडीओ पनि उपस्थित रहेको जनाएका छन्। तिनले बीडीओले पीडित पक्षलाई आगजनीमा ध्वस्त भएको घर पुनर्निर्माण गर्न सहायता दिने तर सरकारले दिने रकम थोरै रहने कुरा जानकारी गराउँदै आफूले घर पुनर्निर्माण गर्न रहल रकम थपिदिने पीडितहरूलाई वचन दिएको बताएका छन्।
अहिले नै त हेर, अलिक घर बनाउनु टाइम लाग्छ। त्यति बेलासम्म मैले भनिदिएको छु, यहाँ हाम्रो ज्वरो उहाँहरू छ, एउटा रेन्ट हेरिदिन्छ। तपाईँ मेम्बर हो यहाँको?
प्रधान।
ए प्रधान, उहाँहरूलाई रेन्ट हेरिदिनुहोस्, बुझ्नु भएन?
नमस्कार।
त्यहाँदेखि त्यो कन्फर्म भएपछि त्यहाँबाट सामानहरू, युटेन्सिल्सहरू केहरू बिडिओ सरले पनि प्रोभाइड गर्छ, हामी पनि गर्छौँ नि।
अब यहाँबाट होइन होइन, आधी घन्टा लाग्छ हामीलाई। यहाँबाट भर्खर हिँड्नु आँटेको। यहाँ चिफ आउनु भएको छ नि त। ल, यहाँ चिफ आएको छ नि त।
ल ल ल, अब तिमीहरू प्यानिक नहुनु। अब यस्तो यो के अरे, अब दुःख घटना घटिहाल्यो, बुझेन, तर अब पेसेन्सले काम गर्नुपर्छ, हामी पनि हेल्प गर्छौँ। ल, प्रधान दाजुहरू पनि छँदैछ यहाँनिर, प्रधान म्याडम पनि रहेछ। अब घटि त हाल्यो अब, तर अब फेरि मुभ अन त हुनु पऱ्यो, लाइफ त हुन्छ, सबै मिलेर गर्नुपर्छ।
मैले पनि
रेंट में
हम दे देंगे ना। रेन्ट पाउँदैन
अरेंज कर देंगे, अरेंज कर देंगे, अरेंज कर देंगे। यहाँ पे खाना
यहाँ,
है ना,
यहाँ रेन्टतिर पाउँदैन घर। यस्तो हुन्छ नि त, अब यिनीहरू कति मिजेरी बस्छ। How long they can stay out here?
1 week to इससे ज़्यादा तो नहीं। और प्रोसेस करके जल्दी प्रोसेस करके हम लोग भेज देंगे बनाने के लिए जो फंड में।
वो आपका फंड कब आएगा आपको भी मालूम है, आएगा पक्का?
नहीं नहीं, जल्दी आ जल्दी।
हाँ,
यस यस,
अभी तो इलेक्शन है, डिजास्टर में आएगा।
नहीं नहीं, वो तो रजिस्टर में तो
कितना आएगा?
उन लोगों को
म्याक्सिमम् चाहिँ 1 लाख
1.20
शर्मा पनि जबलेस छु, तर शङ्कर दाजुले बनाउनुहुन्छ।
गर्दो रहेछ त, त्यसलाई कहाँ जबलेस भन्छ? शङ्करमा काम गर्दैछ होइन, शङ्करले बनाइदिन्छ तिम्रो घर।
प्राइभेट।
खोइ कहाँ गयो?
हुन्छ त।
यो मान्छेले बनाउँछ। खरसाङमा पाँचवटै कतिवटा घर बिल्डिङ बनाइदिएछ, आगो लागेको यो मान्छेले, बुझ्यौ? अब तिम्रो काम गर्ने त तिम्रो मालिकले जिम्मा लिनु पऱ्यो।
इम्प्लोइजको त भयो।
अब माल त राम्रो कमाउँछ मालिकले है यो। सबैकोमा बनाइदिन्छु। पहिला तिमीहरूको सुन न, तिमीहरूको बिडिओ साहबले 1,20,000 तिमीहरूको अलटमेन्ट हुने रहेछ, बुझेन? त्यो अलटमेन्ट भयो, त्यहाँबाट हामी उब्रेको थपिकन गरिदिन्छ, तर त्यो पैसा चलाउनु भएन, बुझेनौ?
घरै बनाउनुपर्छ।
सबै सिन्सियरै छ।
अलिकति सिसियो सानो।
बिचरा काम गर्नु पर्छ त्यो त।
हाँ
के
हाँ, अरेंज किया है यहाँ पर, अरेंज किए हैं खाना वो उधर नीचे जगह वो है और खाना, ग्रिल, किचन सब अरेंज किए हैं।
त्यो चाहिँ हाम्रो पञ्चायत सानो दुध हो नि त।
भत्केछ त?
हजुर, हेर्नुहोस् न सर, यहाँबाट
हाँ,
माथि सिलिङबाट थियो नि सर।
यो चलेको त हल पनि जान्छ रहेछ है।
सर, ये रिपेयरिंग हो रहा था।
दो पोलिङ स्टेशन है तो रिपेयरिङ हो रहा था, कर देंगे, पोलिङ के आगे हो जाएगा।
के रहेन होला है?
हो
त बाँचेछ हौ यो गरेर
हो, त्यो यो स्कुल क्या, स्कुल र यो यता स्कुल क्या,
है। स्कुल त सल्किहालेको थियो रहेछ।
उतापट्टि घर।
मान्छे थुप्रो भएर उता र उता चाहिँ
उयो घरको
अँ त्यो खतम भयो नि, घरको
पानी आउँछ।
त्यति त टेम्परमेन्ट बिग्रियो नि त है।
खतम भयो नि।
कतिवटा घर
जम्मा छवटा छवटा त रहेछ त।
छवटा एउटा
यहाँ मान्छे बस्थ्यो रहेछ नि त।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा।
इन्ज्योर पनि भएको छ, हस्पिटलाइज गरेको छ।
ग्यास पर्दैन नि त है। त्यो प्लान्टेसनको स्टाफहरू हो।
एकैजना मात्रै छ, अरू त होइन रहेछ।
ए हो, अहिले चाहिँ कहाँ राखेको छ उहाँहरूलाई?
त्यो सेन्टर बनाएको छ नि कम्युनिटी हलमा,
ए ओके ओके,
त्यहाँ बनाएको छ नि।
बाल बाल बाँचेछ है। यो त्यो घर त ल त जान्छ होला उता। लाखजुरी चाहिँ कहाँबाट भएको सुरु यहीँबाट।
ए त्यो क्या भन्नु,
योबाट चाहिँ लाइटिङ भएर यसरी आगो भएको हुन्छ।
ए यहीँबाट भएको रहेछ।
खासमा यो पहिलादेखि उयो हुँदै थियो रहेछ, लिक हुँदै थियो रहेछ नि त, दिउँसोतिर क्या करेन्ट क्या पुरा।
हिजोदेखि अरे
ए किन केयरलेस गरेको नबनेको है?
तातेर त्यो उयो भयो भने त अन्त अघि आएर
विज्ञान यिनीहरूलाई रेन्ट खोजेर रेन्टमा हालिदिकन अरू सबै भाँडाकुँडा किनिदियो भने यिनीहरूले सर्भाइभल गरेर गर्दै गर्छन्। यसरी कसरी बस्छ?
यहाँ त हामीले त त्यो त
त्यहाँबाट घर बनाइदिउँला नि। बिडिओ साहबले पनि पैसा अलिक दिन्छ, हामी दिन्छु, तर हो जाएगा घर इन एउटा। अहिले यतातिर छेउछाउतिर रेन्टहरू दिँदैन मङ्पुमा?
अघि हामीले हेऱ्यो कि छैन अरे यहाँनिर त। अब खोजेर चाहिँ पाउँछ, अब एक दुईवटा घर भएको यहाँ खोज्नु चाहिँ भएको है अघि हामीले। अहिले अब यो केही समय चाहिँ रेन्टमा नपाइन्छ
अहिले यो चाहिँ हामीले अब अर्जेन्ट
बुझेँ बुझेँ मैले, एक दुई दिन त अब टाइम लाग्छ खोज्नु पनि।
हजुर हजुर।
तर मैले भनेको चाहिँ फर्स्ट फेज तिमीहरूले यिनीहरूलाई रेन्टको घर खोज, रेन्ट सेन्ट दिउँला, भाँडाकुँडा हालिदिउँला होइन, खाना एक महिनाको रासन पानी पनि दिउँला नि। यिनीहरू के काम चाहिँ के गर्छ यिनीहरूले? प्रोफेसन के हो?
दोकान सबै
अनि के चाहिँ गर्थ्यो भनेको नि त?
सानो सानो दोकानहरू के के
कहाँ गर्थ्यो दोकान? ए
कतिवटा
म एक्स आर्मी, म एक्स सर्भिसम्यान हो,
ए सर,
म चाहिँ मिस्त्री काम गर्छु, मिस्त्री मिस्त्री गर्छु।
त्यही यिनीहरूलाई अहिले हामीले एरेन्जमेन्ट गर्दैन त आफूले कमसेकम उसले मिस्त्री गर्दो रहेछ, उहाँ एक्स आर्मी हो, अब उसले त्यसो सानो के गरेर मतलब बस्ने पहिला त एरेन्जमेन्ट गरिदिनु पऱ्यो नि त फर्स्ट चाहिँ। अहिले त ठिकै छ, एक दुई दिन त यहाँ ठिकै छ। त्यहाँदेखि तिमीहरूले त्यो रेन्ट पाइसकेपछि मलाई इन्फर्म गर्नु, म रेन्टहरू तिर्दिन्छु, त्यहाँदेखि उयोहरू सबै हालिदिन्छु नि म, एक सेट सबै भाँडाकुँडाहरू हालिदिन्छु।
त्यो पनि एकदम राम्रो।
नभए यसरी लामो बस्नु सक्दैन। त्यहाँबाट तपाईँहरूको त्यहाँनिर भइसकेपछि उहाँ बिडिओ साहबले पनि तपाईँहरूलाई उयो गर्दैछ।
हजुर
त्यहाँबाट उहाँहरूले उहाँको जब पैसा अलटमेन्ट हुन्छ त्यो पैसाले घर पुग्दैन मैले थाहा पाएँ। त्यहाँबाट रतन दाजुसँग उहाँसँग सल्लाह गरेर हामी मिलेर कसरी हुन्छ प्लान्टेसनलाई पनि भनेर हामीले एड गरेर मेटेरियल हामी सप्लाई गरेर भए पनि म बनाइदिन्छु नि। तर कहाँ बनाउने?
त्यही भन्नु,
ए त्यहीँ हो।
जग्गा छैन नि त।
जग्गा नै त्यति नै राम्रो। अमित।